सायद मठ मन्दिर भएर होला, सायद मठ मन्दिर भएर होला देश जोगिएको छ।
हजुर। हो।
सायद मठ मन्दिर भएर होला देश जोगिएको छ। उठ जाग युवा, उठ जाग युवा, यत्र तत्र घन्टीको धुन गुन्जिएको छ। उठ जाग युवा, यत्र तत्र घन्टीको धुन गुन्जिएको छ।
हजुर।
सायद मठ मन्दिर भएर होला देश जोगिएको छ।
हो।
तिम्री आमाको अस्मिता लुटिएको छ, तिम्री आमाको अस्मिता लुटिएको छ, थाहा छैन कि कसो हो तिम्रो देश बेचिएको छ, थाहा छैन कि कसो हो तिम्रो देश बेचिएको छ।
वाह वाह।
उठ जाग युवा, उठ जाग युवा, तिमीले घन्टी बजाउनु छ। उठ जाग युवा, तिमीले देश जोगाउनु छ। उठ जाग युवा, तिमीले देश जोगाउनु छ। अब तपाईँको प्रश्नको जवाबमा आउँ।
निकै मर्मस्पर्शी कविता सुनाउनु भयो। हजुर।
न्याय मारेपछि, न्याय मारेपछि, मारेपछि, मरेपछि होइन है, न्याय मारेपछि है।
हजुर। न्याय मारेपछि। हजुर। प्रयास भयो कसैबाट, न्याय आफै मर्दैन तर मार्ने प्रयास भयो।
अब न्याय मारेपछि उही एउटै प्रकृतिको केसमा एमालेको कुनै सभासदको स्वास्नी हुँदा खटपलबाट ठिक छ, अञ्जला कोइरालालाई त्यही केसमा एकै दिनमा थुन्सेको बहस सकेर घरमा लुकाएर राखेर फरार सूचीमा राखेर स्कुललाई धम्क्याएर खटपलबाट पसेर एकै दिनमा थुन्सेको बहस सिद्ध्याएर 10 लाख रुपियाँ ढलेर राखेर छाड्ने आदेश भयो भनी एउटै प्रकृतिको केसमा काठमाडौँ जिल्ला अदालतबाट यस्तो लिङ्गरिङ किन भयो भन्दा जम्मा सरकारी वकिल 11 जना छन् त्यहाँ, जम्मा 2 जनाले बहस गर्यो आज भने हिजो गर्दै गरेन, गर्दै गरेन, किनकि है सरकारी वकिलै आएन, सरकारी वकिलै आएन होइन भने अब तपाईँको उही केसमा रवि लामिछानेलाई अब यो त तपाईँको हप्तौँ लगाएर चाहिँ यिनीहरूले हप्तौँ है।
हो। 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 होइन, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला। हो। घर। हो। अनि छाड्ने आदेश भयो। हो। हो। आइतबार गर्दै गरेन हो, समय हुँदाहुँदै पनि त्यो समय माग गर्यो है। हो, अझै नै भएन। हो। होइन, अब फेरि माघ 1 गते फेरि मकर सङ्क्रान्ति, मगरहरूको र थारूहरूको चाड छ, माघी छ होइन, माघी सङ्क्रान्ति छ, फेरि त्यो दिन त बिदा भइहाल्यो भने चाहिँ हिरासतमा जसरी पनि लम्ब्याउने खेल हो।
अब सुन्नु न, सुन्नु न सर, सुन्नु न, तपाईँको कमसेकम भागी जाने होइन, प्रमाण नष्ट गर्ने होइन है।
बुझेल सर? ठ्याक्कै भन्नु हो। होइन, रवि लामिछाने पनि इजलासमा त्यही भन्नुभयो, श्रीमान म घरमै जान्छु र घरबाट फेरि तपाईँले भनेकै समयमा जिल्ला अदालतमा उपस्थित हुन्छु, मलाई यो आज्ञा गरियोस् भन्दाखेरि थुनामै पठाउन आदेश भयो।
सुन्नु न, सुन्नु न, भोलि माघे सङ्क्रान्ति थुनुवाको पनि मानवाधिकार हुन्छ।
हो। हो।
त्यही पुलिस प्रशासनको मान्छेले के भन्छ भने रवि लामिछानेको विधि विज्ञान प्रयोगशालाबाट उहाँको सिग्नेचर चाहिँ मिल्दैन भनेपछि होइन, अनि फेरि रवि लामिछाने थुन्नुको अर्थ के?
हो। हो।
राजनीतिक प्रतिशोध हो होइन। रञ्जिता कोइरालालाई अञ्जला कोइरालालाई एकै दिनमा थुन्सेको बसबाट है होइन बयान भयो भयो
अञ्जला कोइराला। हो। एकै दिन अदालतमा उपस्थित भयो, एकै दिन बयान भयो, एकै दिन थुन्चेक बहस भयो, एकै दिन अदालतले 10 लाख धर्यो छोड्ने आदेश दियो।
छोरो भने अब यहाँ एमाले र काङ्ग्रेसको कार्यकर्ता भएपछि तपाईँलाई कानुन लाग्दैन हो।
ए त्यही रहेछ, यो देशमा त्यस्तै थियो क्या।
तपाईँ अहिले यसरी चाहिँ काङ्ग्रेसको मान्छे थुन्नेको भए यो देशमा आगो बलिसक्थ्यो, एमालेको थुन्नेको भए आगो बालिसक्थे होइन।
आगो बल्थ्यो, तर यहाँ राष्ट्रमा भर भगर भर र उम्रेको पार्टी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो भुल के भयो भने नि हजुरको एकदम ठुलो भुल, एकदम ठुलो भुल के भयो भने 21वटा सिट लिएर बाहिर बसेको भए रवि लामिछाने जहिले हिरो हो, जहिले हिरो हुन्थे, नगएको भए होइन, त्यहाँभित्र नगएको भए कि अर्को 84 पनि आउँदै थियो नि त है।
के? हजुर। हो। हो। ए बाहिर बसेर सरकार नगएको भए, फाइल खोल्न नखोलेको भए। ए हो। ए सरकार जानु चाहिँ गलत भयो।
गलत भयो, किनकि उनीहरू त हिजो 35 वर्षदेखि लुटेर खाइरह होइन, उनीहरू त गैर कम्युनिस्ट हो, कम्युनिस्ट छैन नेपालमा।
ए ए हो हो हो। हो हो।
अहिले दोस्रो पञ्चायती व्यवस्था छ होइन। त्यसै भएको भएर यो नेपालमा तपाईँको यो प्रधानमन्त्रीको सल्लाहकार बनेर महान्यायाधिवक्ताको कार्यालय छ नि, यो खारेज हुनुपर्छ।
हो।
सरकारी वकिलको कार्यालय खारेज हुनुपर्छ।
कुरा बुझ्नुभयो भएन? अब अहिले
होइन, सरकारवादी मुद्दामा फेरि सरकारी वकिल त लड्न पर्ला।
काम छैन सरकारवादी, त्यो वकिलै काम छैन, अरू वकिल प्राइभेटलाई दिए भइगयो नि, के काम छ सरकारी वकिलको?
सत्यलाई लुकाउने प्रयास हुन्छ।
हो, त्यो सत्यलाई लुकाउने, देश लुटिरहने, सरकारी वकिलले बचाउने होइन, बचाउने।
सरकारकै बचाउ गर्ने
यो जुन त्यो अख्तियार अनुसन्धान आयोग, मानव अधिकार आयोग, यो चाहिँ तपाईँको यो महाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय, यो खारेज हुनुपर्छ। हेर्नुहोस्, यो यसको आवश्यकतै छैन। यो त जो दुई नम्बरी तस्कर ज्यानमाराहरूलाई बचाउने के, त्यो जिल्ला जिल्लाको आयो उसलाई बचाउने मात्रै हो त्यो, त्यसको कुनै अर्थै छैन।
जो सत्तामा आयो उसैको ए त्यही भयो।
यो देश दोहन भएको छ। जति पनि आयोगहरू छन् नि हजुरको, यो खारेज हुनुपर्छ आयोगहरू है।
हजुर, रवि लामिछाने विषयमा अब आइतबार बहसै सुरु भएन, सोमबार बहस भयो, तर त्यहाँ सोमबार पनि अनावश्यक लिङ्गरिङ गर्ने काम भयो भनेर रविका पक्षका वकिलहरूले, जस्तो मधु चौलागाईले बाहिर पत्रकार सम्मेलनमा म आफै उपस्थित थिएँ, उहाँले नै भन्नुभएको थियो जसरी पनि रविलाई चाहिँ हिरासतमै राख्ने, लम्ब्याउने, हिरासत बसाइमा राखेर चाहिँ उनलाई अनावश्यक पीडा दिने, होतोत्साही बनाउने खेल भइरहेछ।
सरी,
त्यसैको स्वरूप अब सोमबार पनि बयान समयमै भएन, ढिला गर्ने काम भयो भनिराख्दाखेरि अब रवि लामिछाने कहिलेसम्म थुन्ने योजना हुनसक्छ सरकार? के छ?
यो चाहिँ अब तपाईँको यो यिनीहरूले लामो पार्न खोज्छ है।
अञ्जला कोइराला जस्तै एकै दिनमा हुँदैन होइन, यो भएन होइन।
अञ्जना होइन, अञ्जना कोइराला चाहिँ एकै दिनमा हुने, रवि लामिछाने चाहिँ 84 दिन त नपुगेर एउटै प्रकृतिको घटनामा होइन लामो पार्दै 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 राज्य पक्षको सत्ता पक्ष कायर सरकार हो यो, कायर सरकार, बुझ्नुभयो?
अब कायर सरकार हेर्नु त, संसदको अधिवेशन बोलाउन सकेको छैन, हिउँदो अधिवेशन हिउँद नै जानलाई चाहिँ हो अधिवेशन बोलाउँदिने सरकार। भदौ 31 गतेबाट संसदको बैठकै बन्न सकेको छैन। ल
अब तपाईँ सुन्नुहोस्, जब प्रधानमन्त्रीको नयाँ नेतृत्व आयो, यो त्यो नभन्नु, नामै लिन चाहन्न म, किनकि अब एकदमै तल्लो लेभलको के नेपाली जनताको सरकार छैन होइन, यो त भ्रष्टहरूको सरकार हो होइन, गैर कम्युनिस्टहरूको सरकार हो, कम्युनिस्ट होइन नि हजुर, तपाईँको आवरण मात्रै हो।
हो ए हो ए कम्युनिस्ट होइन, नाम मात्रै कम्युनिस्ट, खोल मात्रै हो, कम्युनिस्टको आवरण मात्रै हो, भित्री भित्री त्यो आत्मा छैन, काम छैन, विचार छैन, सिद्धान्त छैन।
नेपालमा कम्युनिस्ट छैन। तपाईँले माओवादी भन्नुभएको होला, माओवादी पनि कम्युनिस्ट होइन होइन, म त क्लियर बोलिदिन्छु नि त, मलाई त केही मतलब छैन नि होइन।
ठिक छ, होइन मैले कसैलाई भनेको छैन। हो हजुर हजुर हो
कम्युनिस्ट त यी हिरालाल भुजेल हो, वैद्य हुन्, विप्लव हुन् होइन।
हो, जसले गरिब किसानहरूलाई तालिम दिएर उनीहरूलाई स्वावलम्बी बनाउने काम गर्यो।
त्यो
20,000 मान्छेलाई तपाईँलाई तालिम दिइसक्नु भयो नि डाक्टर?
तालिम मात्र होइन, 25,000 त तपाईँको बङ्गुरै निःशुल्क दिएको नि हजुर मैले, म त प्रमाण छ नि यहाँ, यी छ नि प्रमाण होइन।
ए अनि हो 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 हो, गरिब किसानहरूको श्रमजीवीहरूको वास्तविक हकहित गर्ने चाहिँ डाक्टर हिरालाल भुजेल हुन्।
म त आफ्नो सम्पत्ति बेचेर अनि होइन कम्युनिस्ट हो नि, हो नि,
अब ठिक छ। अब अहिले बालेनले अब बेलुकातिर साँझतिर चाहिँ रवि लामिछानेलाई भेट्न गएको भन्ने कुराहरू बाहिर आइरहेको छ, यो के हो ठ्याक्कै भनिदिनुहोस्, यो के कतिको सबल पक्ष राम्रो पक्ष हो कि के हो यो?
भेट्न गयो होइन।
न
राम्रो काममा यहाँ कानुन चाहिँदैन, नियम चाहिँदैन, प्रहरी प्रशासन चाहिँदैन के, बुझ्नु भएन?
हो भनेपछि बालेन पनि अब रविको साथमा लाग्ने भयो अब।
बालेन भेट्न होइन, लाग्नुपर्ने लाग्नु पर्यो यदि देश जोगाउनु छ भने होइन। बालेन, रवि, माओवादी होइन, त्यस्तै गोपी हमाल, हर्क साम्पाङ लगायत के लगायत को को एकतामा आउन सक्छन्, ती सबै एकतामा आएर यो जति पनि पुराना पुस्ताका नेताहरूलाई परास्त गर्नलाई चुनावै हो, 84को चुनावै हो।
सबै मिल्नु पर्यो। हो हो हो, 84को चुनावै हो। हो
हो, अब यिनीहरू त यो तपाईँले सरकार जान्छ भने होला होइन, यो हत्तापत्ता यो सरकार जाँदैन होइन, यिनीहरू जुगाहरू हो, बुझ्नुभयो?
हो हो, जाँदैन। ए जुगाहरू चुसिरहने।
चुसिरहन्छ गरिब जनतालाई, वरिपरि गरिब राखेर चुसिरहेछ।
ए
ल अब हेर्नुहोस्, लाजै छैन भने, लाजै छैन।
हो हो,
त्यो पनि दौरा सुरुवाल लाएर टोपी लाएर गरिब जनताको रगत पसिना बेचेको कर तिरेको पैसाले 46वटा कर असुलेर होइन, तपाईँको 9वटा परिचय पत्र भिराएर होइन, अनि बाल करदेखि करै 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 कर, जन सुहानी बे गर बिहा दर्ता गर भन्छ, बच्चा जन्मायो जन्म दर्ता गर भन्छ, मऱ्यो रुख ढाले पनि कर, घाँस काटे पनि कर, भैँसी पाले पनि कर होइन, अनि कर मात्रै, अनि विकास चाहिँ खोइ त होइन।
होइन अहिले त रुख ढाले पनि कर, घाँस काटे पनि कर, करै कर, कर मात्रै थोपर विकास नगर। हो
अनि विकास गर्नलाई जिल्ला समन्वय समिति बनाएको छ होइन, त्यसले लुटेर खाने भन्दा बाहेक काम केही गरेको छैन। जनतालाई 26 अरब ऋण लगाइदिएर हेर्नुहोस् त,
अनि हेर्नुहोस् त, 26 अर्ब झन्डै प्रत्येक नेपालीको थाप्लोमा 1 लाख, झन्डै 80,000 90,000 लागिसक्यो।
अरब कि खरब हो? होइन, अरब होइन खरबै हो क्यारे हो। 26-26 खरब ऋण लगाइदिएर जनतालाई अनि भ्यू टावर बनाइदिएर त्यो भ्यू टावरले के जुठेल्नु हेर्ने हजुर?
हो, त्यही त
खाली खुट्टा हिँडेका छन् जनता, पेटभरि ढिँडो खान पाएको छैन होइन।
हो।
यो चाहिँ तपाईँको रुकुम, रोल्पा, हुम्ला, जुम्ला, कालीकोट, आछाम, बझाङ, बाजुरातिरका मान्छेले सिटामल पाएको छैन होइन।
अनि
अनि यहाँ चाहिँ झन् आदिवासी जनजातिले विदेशमा भारी बोकेर दुःख गरेर भाँडा माझेर यहाँ रेमिटेन्स पठाएको छ नेपालीलाई भाडामा लगाएर होइन। 75 लाख घरमा 5 लाख घर त सबै खाली छन् हेर्नुहोस् होइन। सबै झन्डै झन्डै करोडको हाराहारीमा युवा विदेश छन्।
हो,
अनि वरिपरि नाङ्गा जनता राखेर आफू देश लुटेर खाइरहने यस्तो पनि कम्युनिस्ट हुन्छ? गद्दारहरू हुन् हेर्नुहोस्, लाल गद्दारहरू हुन्, लाल गद्दारहरू हुन्।
हजुर।
प्रत्येक जनताले अब पेस्तोल बोक्न अनुरोध गर्छु म, सामाजिक बहिष्कार गर्न अनुरोध गर्छु म।
होइन, किन पेस्तोल? पेस्तोल पुग्न थालेपछि अमेरिकामा जति दिन टाढै अब कहिले स्कुलमा मास सुटिङ हुने, कहिले कहाँ हुने, हेर्नुहोस् त।
अब बोक्छन् हजुर। अब त्यो सुन्नु न हजुर, ढोका थुनेर बिरालो कुटेपछि जनता आक्रोशमा आउँछ नि, आउँदैन?
हो, होइन, रवि लामिछाने पनि त्यही ढङ्गको अन्याय भयो।
अनि सुन्नुहोस् हजुर, रवि लामी सुन्नु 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 सुन्नुहोस् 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 सर, रवि लामिछानेको 21 सिट छ क्या, 21 सिट छ क्या होइन।
डाक्टर साहब भनिदिनुहोस्, ठ्याक्कै त्यही भयो। हेर्नु त, उनलाई थुन्या थुन्या गर्ने, मुद्दा किनारा लाउन अनावश्यक ढिलो गर्ने, अनि हिरासतमा राखेर सडाउने, पीडा दिने, हतोत्साही बनाउने। हो, not a joke होइन।
त्यो 21 सिटलाई फुटाउन सकेपछि, फुटाएपछि अनि तपाईँको के हुन्छ, उनीहरूको काङ्ग्रेस र एमालेको सरकार सेफ हुन्छ।
हो हो
यो मधेसी दलहरू कति लोभी के, मधेसी दलहरू जहाँ भए पनि सरकारमा जान पाएपछि भइहाल्ने, लाजै छैन मधेसीहरूलाई, सत्तामा पुग्न पाए भइहाल्ने।
हो हो हो
यस्तो गरेर चाहिँ बाहिर आउनु पर्दैन
हो हजुर।
होइन। यो मधेसको मधेसवादी दलहरूलाई बाहिर आएर चाहिँ विरोध गर्नु पर्दैन, सत्तामा लुचिरहने।
आज पनि रवि लामिछानेले हेर्नुहोस् त, फेरि हिरासतमै पठाउने काम भयो। सरकारी वकिलहरूले बहस अब सकेन भन्ने हिसाबले अब जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीले फेरि रविलाई थुनामा पठाउने आदेश दिएपछि रवि लामिछाने फेरि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा पठाइएको अवस्था छ। हिजो आइतबार हेर्नुहोस् है, फेरि हिजो आइतबार समयमै एक ढङ्गले बयान सकियो, तर सरकारी वकिलले अब अहिले हाम्रो तयारी छैन, हामीले अध्ययन गरेका छैन मुद्दाको बारेमा, त्यो हिसाबले अहिले नगरौँ भनेर उहाँहरूले तयारी नपुगेको भन्दै समय माग्नुभयो। तर आज पनि त्यही अब भन्नाले त्यस्तै घटना दोहोरिएको जस्तो देखिएको छ। कसरी हेर्नु भएको छ रवि लामिछानेको बहस समयमै नसकिनुको पछाडि यसमा केही गलत नियत देखिन्छ डाक्टर साहब, के हो भनिदिनुहोस्।
प्रश्नको लागि धन्यवाद।
हजुर।